जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता जता। जहाँ छन् बुद्धका आँखा शान्त स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता जता। देशको माया मुटुमा छ हामी सबैको, बुद्धत्वको उच्च शिर गाथा छ मेरो देश नेपालमा। सगरमाथाको उच्च शिर छ, बुद्धत्वको वीर गाथा छ। भ्रिकुटी र सीताको जन्म र तपोभूमि हामी भन्ने गर्छौँ। पासाङ लामु शेर्पाको मेरो देश, अरनिकोले छाप छोडेको मेरो देश, भक्ति थापाले आफ्नो साहस देखाएको मेरो देश, धेरै त्यस्ता पुर्खा र हस्तीहरूको रगत र पसिनाले सिंचित मेरो देश नेपाल स्वर्गभन्दा पनि प्यारो छ। बस अहिले कलियुगका केही भ्रष्ट नेताहरूले यसलाई चिरफार गरेर पोस्टमार्टम गरिरहेका छन्। नेपाल आमाको क्षत विक्षत बनाइरहेका छन् शरीरलाई, र हामी जनताहरू निरीह बनेर टुलु टुलु हेरी मात्रै रहेका छौँ। यहाँहरू सबैजनालाई गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात। osnepal.com हेर्दै हुनुहुन्छ। ओएस नेपालको यो फेसबुक लाइभ पेजमा प्रजिताको तर्फबाट अर्को एउटा शुभ बिहानी हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा विश्वका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष लाइभ प्रसारण गर्ने क्रममा नेपालकै सुन्दर नगरी झापाको दमकबाट तपाईँकी प्रजिता हरेक बिहानी राशिफलको सङ्केत र सम्भावनाहरू, जीवन उपयोगी केही सकारात्मक सोचहरू, तपाईँकै म्यासेजहरू रिड आउट गर्दै हरेक बिहानी हजुरलाई स्वर्णिम प्रभातको व्यवसायमा स्वागत गर्नका लागि उपस्थित हुने गर्छु। रक्तिमणि स्वर्णिम आभाले लपक्कै पोतिएको अर्को एउटा सुसज्जित र सुपुष्पित बिहानी, जसलाई हामीले स्वर्णिम बिहानीको स्वर्णिम सुरुवात, स्वर्णिम प्रभातको नामाकरण गरेका छौँ। बिहानीका कली र कुसुमसँगै तिनैका सोमारीसँगै लुकामारी गर्दै तपाईँकै फेसबुक लाइभ पेज osnepal.com मार्फत यो कार्यक्रम प्रसारण हुँदै आएको छ। स्वागत तथा न्यानो न्यानो अभिवादन। गरे के हुँदैन र यहीँ सबै कुरा फल्न सक्छ, जुट्न सक्छ, हुन सक्छ। विदेशी भूमिमा 15-20 हजारको लागि हामीले श्रम पसिना बेचिरहनु आवश्यक हुँदैन। यदि तपाईमा केही गर्ने दृढ निश्चय छ, सङ्कल्प छ र आफ्नै भूमिमा निचोरेर भूमिलाई, आफ्नै भूमिलाई खोतलेर चिथोरेर आफ्नो जीवन उपयोग गर्न चाहन्छु भन्ने र आफूले आफैलाई विश्वास राख्न चाहनुहुन्छ भने नेपाल फर्किनुहोस् दाजुभाइहरू, यहाँहरूलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। कृषिमा क्रान्ति ल्याउन सक्नुहुन्छ तपाईँले। हुन त अब सबैजना नेपाल फर्केर मात्र पनि देशको चल्दैन होइन। तपाईँको राम्रो कमाइ छ, राम्रो जागिर छ, 50-60 हजारभन्दा माथि कमाउनुहुन्छ, 1 लाखभन्दा माथि कमाउनुहुन्छ भने ठिक छ। तर 15-20 हजारमा आफ्नो श्रम बेचिरहनु भएको छ भने 15-20 हजार 30 हजार रुपियाँ नर्मल्ली यो देशमा तपाईँले आरामले कमाउन सक्नुहुन्छ। तपाईँ नेपाल फर्किनुहोस्, यहाँलाई म अनुरोध गर्न चाहन्छु। धेरैवटा त्यस्ता क्षेत्र छन् जहाँ तपाईँले आफ्नो भविष्य सुनिश्चित बनाउन सक्नुहुन्छ। बङ्गुर पालन, कुखुरा पालन, कृषिमा अहिले क्रान्ति आइरहेको छ। आयुर्वेदिक तरकारी खेतीहरू, आयुर्वेदिक बाली नालीहरू, तपाईँले चाहिँ गाई पालन गर्न सक्नुहुन्छ, एकदमै राम्रो छ। भैँसी पालन गर्न सक्नुहुन्छ, कृषिमा बाख्रा पालनहरू गर्न सक्नुहुन्छ। धेरैवटा त्यस्ता कुराहरू छन्। सानो सानो थुक्पा उद्योगहरू खोल्न सक्नुहुन्छ, मसला 1-1.5 लाख 2 लाख रुपियाँ लगानी गरेर मसला उद्योगहरू खोल्न सक्नुहुन्छ। धेरै यस्ता त्यस्ता कुराहरू छन् तपाईँले जहाँ चाहिँ यहाँ एउटा राम्रो चल्ने खालको सफा सुग्घर गरेर कुखुरा वा खसीको बेच्ने चाहिँ पसल खोल्नुभयो भने पनि तपाईँले 20-30 हजार रुपियाँ मजाले दिलबाट गर्नुभयो भने इन्कम गर्न सक्नुहुन्छ महिनामा। त्यसैले नेपाल फर्कनुहोस्, यहाँलाई अनुरोध गर्न चाहन्छु। फर्किआऊ शान्ति तिमी लाली गुराँस भन्छ, फर्किआऊ शान्ति भन्दै डाँफे मुनाल रुन्छ। यहाँहरू सबैजना शान्ति हुनुहुन्छ, फर्केर आउनुहोस् आफ्नो देशमा, अनुरोध गर्न चाहन्छु। हाम्रो पुष्पम दाईको गीत एकदमै राम्रो छ नि होइन? पन्छी स्वदेश फर्न, एकदमै मिठो गीत छ यो। एनिवे, यहाँ सबैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आज म एउटा सानो यस्तो स्टोरी सेयर गर्दैछु जसले तपाईँलाई के भन्छ भने, के भन्छ स्टोरी सुनिसकेपछि याद गर्नुहोला। एउटा देशमा एउटा राजाले जनताको परीक्षा लिने विचार गरेछन्। त्यसपछि उनले परीक्षा लिने क्रममा एउटा बीच बाटोमा एकदमै ठुलो पत्थर, एउटा मान्छे जत्रै पत्थरको ढुङ्गा हुन्छ नि, पत्थर राखिदिएछन्। अनि त्यसपछि राजा एउटा रुखको पछाडि बसेर लुकेर हेर्दा रहेछन् आफ्ना जनतालाई। धेरै जनताहरू आए, मन्त्रीहरू त्यो ठाउँबाट गुज्रे, सेनाहरू गुज्रे, सेनापतिहरू गुज्रे, सबैले हो यो बाटोमा कसले थुपारेछ भन्दै हिँडे होइन। त्यहाँका सबै जनताहरू आए। त्यो जनताहरूले सबैले चाहिँ कस्तो खालको राज्यमा जन्मिएछ, एउटा राज्यले यति काम गर्दिन पनि सक्दैन भन्दै चाहिँ राज्यलाई दोष थुपार्दै थुपार्दै हिँडे। र एउटा किसान चाहिँ एउटा ठुलो भारी बोकेर, एकदमै ठुलो अजङ्गको भारी बोकेर आउँदै थियो होइन। कुन्ती मोक्तानले गाए जस्तै हुन्छ नि, सुनकै भाउ छ सुन्तला भारीको, चाखी जानु भन्ने मनकारीको, खोइ त बुट जुत्ता कति जेल धाउँछौ दाजै धरान धनकुटा भने जस्तै गरिबको किसानको मूल्य उही नै त हो होइन। ठुलो एउटा कृषकले भारी बोकेर आउँदै रहेछ। त्यसपछि टक्क भारी बिसाएछ, बाटोमा सडक देखेपछि ओहो कसले बाटोमा सडक राखे, सडकमा चाहिँ पत्थर राखेछ, कस्तो चाहिँ मूर्ख मान्छे रहेछन्, यसरी हिँड्दा त मान्छेहरूलाई असर पर्छ, गाडीहरू यो बाटोपट्टि कसरी क्रस हुन्छ, मोटरसाइकलहरू दुर्घटना हुन सक्छ, गाडीहरू दुर्घटना हुन सक्छ भनेर उसले जोड लगाएर गलेर आएको छ है कृषक। जोड लगाएर हटाउन खोज्यो, जोड लगाएर बल्लै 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 1-2 घन्टाको अथक प्रयासपछि ढुङ्गा उसले हटाएर छोड्यो। र यसो हिँड्नु पर्यो भनेर के आँटेको थियो, ढुङ्गाको मुनि त यत्रो अर्सफीको भाँडो पो राखिएको छ। ल हेर्नुहोस् है, उपरवाला जब देगा देगा छप्पड फार्के। त्यही भएर टेन्सन नलिनुहोस्, तपाईँलाई जब आउँछ नि सब थोक बिर्सिनुहुन्छ तपाईँले, एभ्रिथिङ तपाईँलाई प्राप्त हुन्छ। त्यही भएर कर्म गर्न चाहिँ नछोड्नुहोस्, जब आउँछ नि सम्हाल्नै गाह्रो हुने गरेर आउँछ कि, त्यही भएर ढुक्क रहनुहोस्, तर कर्म गर्न नछोड्नुहोस्। त्यसपछि मेहनतको फल त हेर्नुहोस् है, अर्सफी छ। राजा टुप्लुक्क अगाडि आए, हे राजन नमस्कार भने साष्टाङ्ग दण्डवत गरे उनले। राजाले मुस्कुराउँदै भने, जनताको परीक्षामा तिमी पास भयौ, यो अर्सफी मेरो तर्फबाट तिमीलाई उपहार भयो। ल हेर्नुहोस्, उसले लिएर गयो अर्सफी। भनेपछि अरूको लागि काम गर्दा, अरूको भलो सोच्दा, आफ्नो लागि भन्दा पनि अरूको लागि बेसी मेहनत गर्दा सारा संसारबाट आउँछ यहाँको लागि। खल्ती भरिन्छ यहाँको, मन भरिन्छ यहाँको, तन भरिन्छ यहाँको, यस्तै छ। त्यही भएर मेहनत गर्नुहोस्, सानो सानो कुरामा चित्त नदुखाउनुहोस्, सानो सानो कुरामा टेन्सन नलिनुहोस्, तनाव नलिनुहोस्। आज म दिउँसोको भिडियो अन्तर्गत म हजुरलाई चाहिँ एउटा भिडियो प्रस्तुत गर्दैछु जसले चाहिँ तपाईँलाई चाहिँ धेरै महिला साथीहरू विवाहपछि गर्भधारण गर्ने चाहिँ रहर सबैलाई हुन्छ। कति पुरुष साथीहरू कति महिला साथीहरू गर्भधारण गर्न नसकिरहेको अवस्था हुन्छ र यसको मुख्य कारण भनेको अव्यवस्थित रहनसहन, खानपान, विषादीयुक्त तरकारी मुख्य कारणका रूपमा आइरहेका छन् र तपाईँको शरीरमा हर्मोनको गडबडीको कारणले यी समस्याहरू आइरहेका हुन्छन्। यी समस्यालाई घरेलु तरिकाबाट कसरी समाधान गर्न सकिन्छ र छिट्टो आमा कसरी बन्न सक्नुहुन्छ तपाईँ, आजको भिडियो अन्तर्गत म यहाँलाई विभिन्न खोज अनुसन्धान गरेर तयार पारिएको विषयवस्तु लिएर उपस्थित हुनेछु। आज दिउँसोको भिडियो यहाँले हेर्न सक्नुहुन्छ। बाँकी स्वर्णिम प्रभातको बसाइमा हुनुहुन्छ। स्टोरी सकियो, स्टोरीबाट अवश्य पनि यहाँले केही कुरा गेन गर्नुभयो होला यही आशा गर्छु र म राख्दैछु आजको राशिफल, जसले तपाईको जीवनमा के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ। हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल, राशिफलले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कर्मद्वारा जीवन परिवर्तित गर्नुहोस्। यहाँलाई म आज पनि यही अनुरोध गर्न चाहन्छु। कर्म नै धर्म, कर्म नै जीवन, कर्म नै पूजा। धरतीमा जस्तो धैर्यता, अग्निमा जस्तो तेज, वायुमा जस्तो वेग, आकाशमा जस्तो विराटता, पानीमा जस्तो शीतलता, बालबालिकामा जस्तो निडरता र निर्भयता, युवामा जस्तो जोस, प्रौढमा जस्तो होस, सन्यासीमा जस्तो त्याग र समर्पणको भावना सदैव हजुरमा होस्। यही नै मेरो तर्फबाट धेरै धेरै शुभकामना सहित हार्दिक स्वागत गर्न चाहन्छु। लाग्दैछु आजको राशिफलतर्फ। त्योभन्दा अगाडि आजको पञ्चाङ्ग। आज श्री सूर्य दक्षिणायन शरद ऋतु विरोधकृत नाम संवत्सर श्री शाक्य 1940 विक्रम सम्वत 2075 साल कात्तिक महिनाको 12 गते सोमबार, नेपाल सम्वत 1138 कौलाग्य सन् 2018 अक्टोबर महिनाको 29 तारिक कृष्ण पक्ष पञ्चमी तिथि अपराह्न 4:26 सम्म, त्यस उपरान्त षष्ठी तिथि मृगशिर नक्षत्र बिहान 8:33 सम्म, त्यस उपरान्त आन्द्रा नक्षत्र शिवयोग तैतिलकरण आनन्दी योगमा आनन्द योग परेको छ। सूर्य तुला राशिमा, चन्द्रमा मिथुन राशिमा। आजको बिहान 7:37बाट 9 बजेसम्म रहनेछ आज राहुकाल। त्यस्तै गरेर पूर्वाह्न 10:24बाट 11:07सम्म पनि अशुभ रहेको छ यमघण्ट योग। गुलिकाल सामान्य अपराह्न 1:11बाट 2:34सम्म रहनेछ भने आज अशुभ मध्याह्न 12:09बाट दूर मुहुर्त चाहिँ 12:54सम्म रहनेछ भने आजको दिन शुभ चाहिँ पूर्वाह्न 11:25बाट मध्याह्न 12:09सम्मको समय शुभ रहेको छ। केही काम थालनी गर्दै हुनुहुन्छ भने। यिनै जानकारी सहित अब लागौँ राशिफलतर्फ। पण्डित सुराचार्यजीले हजुरको ग्रह गोचरलाई हेरेर तयार पार्नु भएको छ हजुरको राशिफल। Thank you so much all of you. Okay, thank you so much all of you. यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। पहिलो राशि मेष राशि। आफ्नै बाहुबलमा समस्याको समाधान खोज्नुपर्नेछ। उत्पादनशील कार्य, साङ्गीतिक क्षेत्र तथा होटल व्यवसायबाट सामान्य खालको लाभ हुनेछ। मेष राशि हुने मित्रहरू, पारिवारिक सहयोगमा महत्त्वपूर्ण काम हुनेछ। राजनैतिक प्रतिष्ठा बढ्नेछ। नोकरी तथा राजनीतिमा भूमिकाको खोजी हुनेछ, तर मिल्न गाह्रो छ। काममा ढिला सुस्ती गर्दा पछि पश्चाताप पनि हुन सक्छ मेष राशि हुने मित्रहरू। दोस्रो राशि वृष राशि। आलस्यता बढ्नेछ। लेनदेन कारोबारमा चनाखो हुनुहोला। आफन्तबाट पराईको व्यवहार हुन सक्छ। चिनेर व्यवहार गर्नुहोला। कामलाई हल्का रूपमा लिँदा अवसरहरू गुम्नेछन्। प्रयत्नपूर्वक गरेका काम सफल हुनेछन्। व्यापार व्यवसायबाट आय आर्जन थोरै हुनेछ। आस्था र विश्वास घट्न सक्छ। पारिवारिक खर्च पनि बढेर जानेछ वृष राशि हुने मित्रहरू। तेस्रो राशि मिथुन राशि। गतिरोध हट्नेछ। ज्ञान र सिपलाई प्रयोग गरी अगाडि बढेमा उपलब्धि हात लाग्नेछ। आर्थिक कारोबारले थोरै टाउको दुखाउनेछ। उत्साहवादीमा भाग लिनको लागि निम्ता आउन सक्छ। परिवारमा देखिएका समस्या केही कम हुनेछन्। यात्राको सम्भावनालाई नकार्न सकिन्न। व्यापार व्यवसायबाट आय आर्जन पनि बढेर जानेछ मिथुन राशि हुने मित्रहरू। चौथो राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने मित्रहरू, उत्पादनशील कार्यबाट आय आर्जन घट्नेछ। गलत विचारको शिकार हुने सम्भावना देखिन्छ। नयाँ क्षेत्रमा लगानी नबढाउनुहोला। मिथ्या आरोप लाग्न सक्छ। पारिवारिक समस्या बढ्नेछन्। आलस्य तथा बढ्नेछ। काम गरेर जस मिल्ने छैन। व्यापार व्यवसायबाट सोचे जस्तो लाभ लिन सकिने छैन। विवाद पनि आजको दिन बढेर जानेछ कर्कट राशि। पाँचौं राशि सिंह राशि। औषधि चिकित्सा तथा कृषि औजार तथा यान्त्रिक कामबाट फाइदा बढी हुनेछ। शत्रुसँगको लडाईँबाट लाभान्वित हुनुहुनेछ। विवादको अन्त्य हुनेछ। व्यापार व्यवसायबाट सोचे भन्दा राम्रो आम्दानी हुनेछ। बाह्य सम्बन्धमा सुधार आउनेछ। नोकरीमा पदोन्नति तथा राजनीतिमा नयाँ भूमिका मिल्न सक्छ आजको दिन। कन्या राशि। कार्य सम्पादनका हिसाबले दिन महत्त्वपूर्ण रहनेछ। आफन्तबाट रचनात्मक सहयोग पाइनेछ। नोकरी तथा राजनीतिमा बढी दखल हुनेछ। गरेका काम सहज र सरल विधिबाट सम्पादन हुनेछन्। कामको मूल्याङ्कन राम्रै हुनेछ। खर्च नियन्त्रणमा आउनेछ। व्यापार व्यवसायमा बिस्तारै सुधार भएर जानेछ। अर्को रहेको छ तुला राशि। मनलाई नियन्त्रणमा राख्नुहोला। रोकिएका काम सुचारू हुनेछन्। मानसिक तनावमा कमी आउनेछ। शैक्षिक तथा न्याय मार्गमा सफलता मिल्नेछ। घरका कुराले मनलाई बढी पिरोल्नेछ। यात्राको सम्भावना देखिन्छ। साना साना काम सफल गर्न दखल बढी नै गर्नुपर्नेछ। घर परिवार छोडेर बाहिर जान मन लाग्नेछ आजको दिन हजुरको लागि। वृश्चिक राशि। काम गर्ने वातावरण बिग्रिएर जाने देखिन्छ। सम्पन्नोन्मुख काम रोकिनेछन्। अनावश्यक विषयवस्तुले मानसिक तनाव बढाउनेछ। आहार विहारका कारण स्वास्थ्य कमजोर रहनेछ। लेनदेन कारोबारमा विवाद बढ्न सक्छ। शारीरिक शिथिलता बढ्नेछ। व्यापार घट्नेछ भने भाग्यमा अवरोध आउन सक्छ आजको दिन हजुरको लागि। अब पालो धनुराशिको। काममा बनावटी कुराले प्रवेश पाउन सक्छ। होसियार रहनुहोला। लगनशील भई गरेका काम सफल हुनेछन्। आयात निर्यात व्यापार व्यवसायबाट आय आर्जन बढ्नेछ।
लेनदेन कारोबारमा सुधार आउनेछ। काममा हेलचेक्राइ नगरी समयमा सम्पन्न गर्ने प्रयत्न गर्नुहोला। दाम्पत्य जीवन सुखानुभूति प्राप्त हुनेछ। सरी। मकर राशिको पालो। सफलता असफलता आफ्नै हातमा रहनेछ मकर राशि। घाँटी खसखसायो, सरी। लाइफको यही एउटा हो कि है, खोके पनि लाइफ, हाँसे पनि लाइफ, रोए पनि लाइफ। खसखस गर्यो कि अड्के जस्तो भयो, सरी। मकर राशिमा छौँ है हामी। Thank you, thank you so much. मकर राशि, सफलता असफलता आफ्नै हातमा रहनेछ। पीडा सङ्घर्ष केही पनि हुने छैन। परिवारमा विवाद बढ्न सक्छ। अर्काको कुरा सुनेर काम नगर्नुहोला, क्षति धेरै हुन सक्छ। आफ्ना कुरा अरूसँग सेयर नगर्नुहोला। काममा विरोधीहरूको वक्र दृष्टि पर्नेछ। खेलाडीको लागि दिन बढी उपलब्धिपूर्ण रहला। परिश्रमको फल पनि मिल्नेछ हजुरको लागि मकर राशि। सेकेन्ड लास्ट कुम्भ राशि। काम गर्दा दुविधामा परिनेछ कुम्भ राशि हुने मित्रहरू। कृषि क्षेत्र एवं यान्त्रिक काममा लगानी नबढाउनुहोला। पढाइ लेखाइमा सामान्य सुधार आउनेछ। अकारण धन खर्च गर्नुपर्ने अवस्था आउन सक्छ। नोकरी तथा राजनीतिबाट सन्तुष्टि मिल्ने छैन। यात्रामा कष्ट हुनेछ। व्यापार व्यवसायबाट स्वल्प लाभ हुनेछ। आजको दिन हजुरको लागि कुम्भ राशि। अन्तिम राशि मीन राशि। आज शारीरिक एवं मानसिक रूपमा कमजोर अनुभव हुनेछ। राज्य शक्तिको दुरुपयोग गरेर कसैले तपाईलाई दुःख दिन सक्छन्, होसियार रहनुहोला। आफूले गरेका कामले अरूलाई बढी फाइदा पुग्न सक्छ। सुख शान्तिमा कमी आउनेछ। आर्थिक कारोबारमा चुनाखो रहनुहोला। घराशी खर्चमा वृद्धि हुने दिन देखिन्छ। आजको दिन घडी र पलामा तपाईँको राशिले यस्तै सङ्केत र सम्भावना बोकेर ल्याएको छ। ग्रह गोचरको प्रभाव जे जस्तो भए पनि कार्यद्वारा जीवन परिवर्तन गर्नुहोस्, कर्मद्वारा भाग्यलाई परिवर्तन गर्नुहोस्। एक चित्त दत्तचित्त अनि लगनशील भएर आफ्नो कर्म व्यवसायमा निरन्तर लाग्ने मानिसहरू जीवनमा अवश्य पनि सफल हुन्छन्, कहिले पनि असफल भन्ने कुरा हुँदैन। मैले पहिला पनि एउटा कहानी हजुरलाई सुनाएको थिएँ कि एउटा माग्ने चाहिँ दिनभरि मागेर बस्थ्यो, मागेर खान्थ्यो, मागेर उसको जीवन निर्वाह भयो। त्यो गाउँको मान्छेलाई उसले के भनेको थियो भने, म मर्ने बेलामा तिमी चाहिँ आउनु भने जस्तै क्या, अरू कुरा त भनेको नै छु, बाँकी छ एउटा तिमीलाई सुनाउनु, म मर्ने बेला तिमी चाहिँ आउनु भने जस्तै क्या। म मरेपछि चाहिँ म जुन ठाउँमा मागेर बसेको छु त्यही ठाउँमा मलाई खनेर गाडिदिनु, यति चाहिँ मलाई कृपा गरिदिनु भनेर गाउँलेसँग अनुरोध गरेको रहेछ। एउटै ठाउँमा जुगौँ बिसौँ तिसौँ वर्ष मागेर बसेछ, एउटै स्थानमा बसेर मागेछ। र एक दिन माग्नेको मृत्यु भएछ। अब माग्नेको मृत्यु भएपछि गाउँले समाजलाई उसले भनेअनुसार बाचा अनुसार चाहिँ उसलाई खनेर गाड्ने भएछन्। खनेर गाड्नलाई यसो कोदालो के उचालेका थिए, 8-10 फरुवा उचाल्दाखेरि खन्दाखेरि त त्यहाँ त सुनको अर्साफी पो भेटिएछ। लु हेर्नुहोस्, यत्रो भाँडोमा सुनै सुन राखिएको रहेछ। जिन्दगीभर माग्ने त्यही अर्सफी माथि बसेर मागिरह्यो, जिन्दगीभर माग्ने त्यही अर्सफी माथि बसेर मागिरह्यो। कमसेकम परिश्रम गरेर 2-4 फरुवा त्यही ठाउँमा खनेर आफूले आफ्नै लागि घर बनाएको थियो भने, 2-4 फरुवा खनेर उसले सानो एउटा रुख बिरुवै रोप्छु भनेर शीतल छारीमा बस्छु भनेर परिश्रम गरेको थियो भने के हुँदैन थियो। परिश्रमबाटै भगवानले पनि सबै दिएर पनि दिँदैनन् कि। त्यही भएर परिश्रम गर्न हिच नकिचाउनुहोस्। के थाहा खन्दा खन्दै जिन्दगी बदलिन्छ कि, हिँड्दा हिँड्दै जिन्दगी बदलिन्छ कि, काम गर्दा गर्दै सपनाहरू साकार हुन्छन् कि, कसैलाई थाहा हुँदैन जिन्दगीको बारेमा। सास कहिले जान्छ, आस कहिले पुरा हुन्छ, कसैलाई थाहा हुँदैन। त्यसैले कर्म गरिरहनुहोस्, बुझ्नुभयो? कर्मद्वारै जीवन प्राप्त हुन्छ। Thank you so much all of you. तातो पानी पिउँछु हजुर लामा देवा, thank you. Himal Kanchha, Lakshmi Adhikari, Ayush Lama, Prakash Rana, धन्यवाद। दरलामी कमलजी, कृष्ण प्रसाद नेपाल, गङ्गा वीर सुनार, सुरेश कुस्मी, विशाल छेत्री, तामाङ रुद्र, सरोज केसी, दुर्गेश थापा, तामाङ रुद्र, विनय कुमार यादव, विमोचन ढकाल, केशर गुरुङ, गुड मर्निङ यहाँलाई पनि धन्यवाद छ। विनय कुमार शिवराई, गङ्गावीर सुनार, बान्तबा राई, विनयजी, केशर गुरुङ, विकास थापा, छत्र लिम्बू पालुङ्गा, प्रकाश राणा, बीपी उदास ओली, कति राम्रो कुरा लेख्नुहुन्छ बीपी उदास ओलीले।
शान्ति हराएको, न्याय मरेको, सद्भाव आत्मीयता खलबलिएको, सीता र भ्रिकुटीको आस्था लुछिएको एउटा अभाव र पीडा मौलाएको देशको परिचय बोकेको छ मेरो देशले आजकल। बुद्ध, सीता र भ्रिकुटी उहिले अस्ताइसके, उनीहरूसँगै इमान, नैतिकता, आत्मीयता, प्रेम र अस्तित्व पनि अस्ताए जस्तो छ। मानिस मानिसमा आज ठूलो अविश्वास र असमझदारी कायम रहेको छ। गुणगान त यी सब भन्ने कुरा नहुन् प्रज्वला। मैले यहाँको यसलाई कपी गर्न खोजेँ तर कपी भएन है। कसरी कपी गरौँ म यसलाई? मलाई इनबक्समा पठाइदिनु होला, एकदमै धेरै मन छुयो। तपाईँका भनाइलाई म सम्प्रेषण गरिरहँला। दुर्गेश थापा, तामाङ रुद्र, रावल रविन्द्र, सिमताली जेठो, सीता राई, रावल राजेन्द्र, मनु पौड्याल, भूमिराज राई, सुरेश लक्षण हुनुहुन्छ, जेबी मरु गुरुङ, रावल राजेन्द्र, तिलक अधिकारी, नेउपाने अनिता, Deepak Chintan, Mohan Giri. Thank you so much all of you. यहाँहरू सबैजनालाई राम्रो राम्रो कमेन्ट्सको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको लागि चाहिँ अब निर्धारित समयले पनि निटो काटिसकेको छ। घडीका पैतालाले समयका माथिला खुड्किलाहरू टेकिसकेका छन्। अरुणोदय पश्चातका सुन्दर आभाहरू पनि फिक्का रङमा परिवर्तित भइसकेका छन्। मैले पनि बिदा लिएर जानुपर्ने बेला भइसकेको छ। कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला। मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनुहोला, जस्तो लागे पनि कमेन्ट्स गर्नुहोला। जतिले लाइक सेयरिङ कमेन्ट गरिरहनु भएको छ यहाँहरू सबैजनामा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। 24 घन्टा अनलाइन न्युजको लागि ओएसनेपाल.com हेर्नुहोला। बिचबिचमा आउने एडहरूलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिनु होला। ओएस नेपाल एप्लिकेसन डाउनलोड गर्नुभयो छैन भने प्ले स्टोरमा गएर ओएस नेपाल एप्लिकेसन डाउनलोड गर्नुहोला। आजको लागि चाहिँ प्रजिता पनि बिदा चाहन्छु। यहाँहरू सबैजनामा हार्दिक आभार व्यक्त गर्दै फेरि भेट्ने बाचासहित भरे दिउँसो यहाँलाई म बाचा गर्छु कि गर्भधारण गर्न सकिरहनु भएको छैन महिला मित्रहरू, तपाईँ पुरुष साथीहरू बाबु बन्ने सौभाग्यबाट वञ्चित भइरहनु भएको छ भने हजुरहरूको लागि चाहिँ म केही आयुर्वेदिक ट्रिटमेन्ट गर्नेछु अथवा आयुर्वेदिक केही उपायहरू, औषधिहरू बताउनेछु, घरायसी औषधिहरू, जसको कारण तपाईँको गर्भधारण महिला मित्रहरूले आमा बन्ने सौभाग्य चाहिँ छिटै प्राप्त गर्नुहुनेछ। सो मलाई प्रतीक्षा गर्नुहोला, आफ्नो ख्याल गर्नुहोला। नमस्ते, शुभ दिन, जय नेपाल।